देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2081 चैत्र 17 गते आइतबार, आज चैत्र नवरात्रिको पहिलो दिन प्रतिपदा र आज रविको सूर्यका साथमा 2082 सालको राजा, ग्रहमण्डलका राजा सूर्य घोषित हुने र घोषित हुँदै अब वैशाख 1 गते सोमबार त्यो दिन चन्द्रमा मन्त्री हुनेछन् र आजैदेखि नै जुन सौर्यमण्डलको शासन पद्धति छ त्यस पद्धतिको राजा र मन्त्रीको कार्यभार अब यिनीहरूले नै सम्हाल्दै जानेछन्। त्यसै कारणले हामीले श्री बुढी गण्डकी र त्रिशुलीको सङ्गम यो गौरी शङ्कर सङ्गम नामको तीर्थमा उभिएर अहिले बिहानको 8 बजिरहेको छ र हामी एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले हामीले एउटा वैदिक विज्ञानको अनुसन्धान र खोजहरूका साथमा हामीले नेपाली हिन्दू समाजलाई, हामीले नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने भीष्म प्रतिज्ञा संकल्प लिएका छौँ। त्यो हाम्रा ऋषि र वैदिक शास्त्रहरूको आधारमा हुनेछ र जहाँ जथाभावी लथालिङ्ग छता छुल्ल भताभुङ्ग जुन राष्ट्रिय परिस्थिति छ, धार्मिक परिस्थिति छ, सामाजिक र आर्थिक परिस्थिति छ, यी सबैलाई हामीले हाम्रा इष्ट देवताहरूलाई स्तुति गर्दै अग्नि देवता, धरती माता, जल वायु, चन्द्र सूर्य, प्राण र आकाश साथमा हाम्रा ती विश्व मानव जातिलाई सिर्जना गर्ने, पालन र संरक्षण गर्ने ती देवी चेतन छोरीहरू, ती आमाहरू, तिनीहरूलाई हामीले सम्मान दिने जुन परम्परा, यही नै हाम्रो वैदिक सनातन धर्मको मूल आधार हो। यस भिन्न जो कुनै पनि हिन्दूहरू छन् त्यस्ता हिन्दूहरूलाई हामीले अब वैदिक विज्ञानको बाटोबाट, अग्नि सिद्धिको बाटोबाट शोधन गर्नेतर्फ हामी जाँदैछौँ र यी आवाजहरू भोलिका लागि, जनचेतनाका लागि यी पठाइँदै पनि छन् कि हामीले जुन प्रकारले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई देखिरहेका छौँ, त्यहाँ एकातर्फ आफूलाई उनीहरू नेपाली राजनीतिको जुन लथालिङ्ग र भताभुङ्ग परिस्थिति छ, त्यस परिस्थितिमा जुन सैद्धान्तिक अपराधीका रूपमा आफूलाई कम्युनिस्ट पनि मान्ने र यता हिन्दू पनि मान्ने र हिन्दूका जुन परम्पराहरूलाई छोड्न पनि नसक्ने यस्तो परिस्थितिले यो राष्ट्र धार्मिक सङ्कटतर्फ गइरहेको छ, यो राष्ट्र राष्ट्रिय सङ्कटतर्फ गइरहेको छ, यो राष्ट्र सामाजिक सङ्कटतर्फ गइरहेको छ, यो राष्ट्र आर्थिक सङ्कटतर्फ गइरहेको छ। त्यसैले हामीले अग्नि देवतालाई साँची राखेका छौँ, धरती मातालाई साँची राखेका छौँ, हामीले ती चेतन देवी छोरी आमाहरूलाई साक्षी राखेका छौँ, हामीले जल वायु चन्द्र सूर्य प्राण र आकाशलाई साक्षी राखेका छौँ कि हामीले हाम्रो नेपाली हिन्दू समाजलाई जबसम्म शोधन गर्दैनौँ त्यति बेलासम्म गोर्खा राज्य नेपाल संरक्षित हुन पनि सक्दैन र हामी रक्षित हुन पनि सक्दैनौँ। यहाँ जुन प्रकारको राष्ट्रिय सङ्कटको परिस्थितिहरू छन् त्यसलाई मिल्काउन त हामीले वैदिक विज्ञानले दिने जुन हाम्रा प्राचीन ऋषि र शास्त्रहरूले हामीलाई उपदेश र शिक्षा दिएको बाटोहरू, जहाँ हामीले अग्निको सिद्धिलाई प्राप्त गर्नेछौँ र हामीले ती सहरहरूबाट जनचापलाई गाउँतर्फ फर्काइदिनेछौँ। र जब ती हर नेपाली खाद्यान्नमा आत्मनिर्भर हुनुपर्छ, त्यही नै हाम्रो राष्ट्रिय सम्पत्ति हो, त्यही नै हाम्रो आफ्नो राष्ट्रिय गौरव हो भनेर जनचेतना आउने समय र परिस्थितिहरू हाम्रो वैदिक विज्ञानले देखाउन सक्नुपर्ने हुन्छ। होइन भने ती अन्धविश्वासका ती थोत्रा गालाहरू र ती हाम्रा ती प्राचीन शास्त्रहरूका जुन हामीले कथाहरू वचनहरू सुनेका छौँ तिनीहरू सबै व्यर्थ नै हुन्छन्। यो राष्ट्रको उत्थानका लागि, यो राष्ट्रको संरक्षणका लागि हाम्रो वैदिक सनातन धर्मका ती ऋषि र शास्त्रहरूले पनि काम दिएनन् र तिनीहरू नकाम छन् भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैले हामीले अग्नि देवतालाई स्तुति गरेर पुकार गरिरहेका छौँ, किनकि विश्व भौतिक विकास आविष्कारलाई चुनौती दिने सामर्थ्य अग्नि देवतासँग छ। त्यो चुनौती धरती मातासँग छ, त्यो चुनौती जल र वायुसँग छ, त्यो चुनौती चन्द्र र सूर्यसँग छ, त्यो चुनौती प्राण र आकाशसँग छ, त्यो चुनौती समस्त चेतन देवी छोरीहरूसँग। उनीहरू एक महान शक्ति हुन्, तर उनीहरूलाई जुन प्रकारको विश्व जनचेतनाको, जनशिक्षाको जुन वातावरण छ त्यसले अन्याय र शोषण गरिएका कारणले उनीहरूले जुन जीवनहरू बिताइरहेका छन् त्यसलाई पनि यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले एउटा एक्लो मागन्ते जीवनको बाटो रोचेर प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन जाँदै गर्दा त्यहाँ वैदिक विज्ञानका लागि विद्याको अभ्यासको आवश्यकताको बोध गर्दै अब लाग्छ कि हामीले हाम्रा पूर्वज आत्रेय ऋषिहरूलाई पछ्याइरहेका छौँ र उनीहरूले सङ्केत गरिएका हाम्रा प्राचीन वैदिक शास्त्रहरूले दिएका जुन शिक्षाहरू छन्, त्यहाँ मन्त्रहरू छन्, त्यहाँ सूत्रहरू छन्, त्यहाँ विधिहरू छन्, त्यहाँ प्रविधिहरू छन् अनि त्यहाँ परिणाम पनि थिए, जुन रामायण र महाभारतको इतिहासले आज पनि हामीलाई शिक्षा दिइरहेको छ। त्यसैले हामीले ती दुवै शास्त्रहरूलाई सम्मान दिँदै ती पञ्चकन्या देवी अहिल्या, द्रौपदी, कुन्ती, मन्दोदरी, तारा यिनीहरूलाई स्मरण गरिरहेका छौँ भने त्यही हामीले हाम्रो जनसमाजमा त्यस्ता चेतन देवीहरू जो मन्थरा जस्ता छन्, जो सुवर्णखा जस्ता छन्, जो पुतना जस्ता छन्, जो ताडका र लङ्किनी जस्ता छन्, उनीहरूलाई फेरि हामीले सम्मान दिनु हुँदैन। त्यसैले हामीले उनीहरूको चरित्र र व्यवहार, मानव सभ्यता, संस्कृति, धर्म, शिक्षा र उनीहरूको भाव र भावनाहरूलाई बुझेर मात्रै हामीले ती चेतन देवी छोरी आमाहरूलाई सम्मान दियौँ भने जसरी हाम्रो वैदिक विज्ञानले सङ्ख्या खोजेन, त्यहाँ गुण खोजियो, त्यहाँ लक्ष्मण, हनुमान, अर्जुन, ऋषि व्यास जस्ता महान पुरुषहरूको खोजी गरियो।
र त्यहाँ महान ऋषिहरू जसले सत्य र धर्मलाई संरक्षण गर्नका निमित्त वेद माताको स्तुति गर्दै, पुकार गर्दै, साधना गर्दै उनीहरूले जुन विचारहरू पाए ती ऋषिहरूलाई हामीले पछ्याउनु पर्ने हुन्छ। एउटा अग्निलाई साक्षी राखेर श्री बुढी गण्डकी र त्रिशुली यो गौरी शङ्कर सङ्गम नामको तीर्थलाई सम्मान दिनका निमित्त जुन देवालय र तीर्थहरू संकल्प बुद्धि पाइयो, त्यस संकल्प बुद्धिले जुन मैले नेपाली हिन्दू धर्म समाजको चरित्र र व्यवहार बुझ्ने अवसरहरू पाएँ। मलाई त्यो दिन 2067 साल फागुन 3 गते मंगलबार स्मरण आउँछ र जुन प्रकारले मैले विगत जीवनहरूमा नेपाली हिन्दू धर्म समाजलाई उनीहरूको चरित्र र व्यवहारलाई अनुभव गरेँ, त्यसबाट यो राष्ट्रलाई अत्यन्त घातक सङ्कटतर्फ लैजाने वास्तवमा नेपाली हिन्दू धर्म समाज नै रहेछ। त्यसै कारणले हामीले जबसम्म नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्दैनौँ तबसम्म हामीले हाम्रो गोर्खा राज्य नेपाललाई समुन्नतितर्फ र विश्व मानव समुदायका अगाडि एउटा खाद्यान्नमा आत्मनिर्भर राष्ट्र र आर्थिक विकासका जुन हाम्रो राज्य शासनको सुनीतिहरू, सुशासनहरू ल्याउन सक्दैन। त्यसका लागि हामीले केवल वैदिक विज्ञानको बाटो नै समाउनु पर्छ र वैदिक विज्ञानको बाटो भनेको त्यो सनातन धर्मको बाटो हो, जहाँ अग्निलाई आह्वान र सम्मान पूजा दिने गरिन्छ, जहाँ धरतीलाई आह्वान, सम्मान र पूजा दिने गरिन्छ, जहाँ जलवायुलाई आह्वान र पूजा सम्मान दिने गरिन्छ, जहाँ चन्द्र सूर्यलाई आह्वान, सम्मान र पूजा दिने गरिन्छ, जहाँ प्राण र आकाशलाई आह्वान, सम्मान, पूजा दिने गरिन्छ र जहाँ चेतन देवी छोरीहरूलाई सम्मान नामको पूजा दिने गरिन्छ। त्यो धर्मको नाम नै वास्तवमा वैदिक सनातन धर्म हो। त्योभन्दा इतर जो कोही पनि नेपाली हिन्दू धर्म समाज छन् भने त्यसलाई हामीले शोधन गर्नै पर्ने हुन्छ। त्यो शोधन हामीले अग्नि सिद्धिद्वारा गर्नु छ, त्यो शोधन हामीले वायुको सिद्धिद्वारा गर्नु छ, त्यो शोधन हामीले जलको सिद्धिद्वारा गर्नु छ, त्यो शोधन हामीले पृथ्वीको सिद्धिबाट गर्नु छ, त्यस्तै चन्द्र, सूर्य, प्राण र आकाशको सिद्धिबाट गर्नु छ। त्यसैले समस्त विश्व मानव जातिलाई सिर्जना गर्ने ती चेतन देवी छोरी आमाहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै मैले जुन श्री बुढीगण्डकी र त्रिशुली नामको यो गौरी शङ्कर सङ्गम तीर्थलाई सम्मान दिन अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू संकल्प गरेको थिएँ। त्यहाँबाट मलाई जुन माताले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर विद्या, बुद्धि र सिद्धि मागिरहेको बेलामा उसका हातमा कलमहरू थमाएर सत्य र धर्मको वकालत गर्नु भनेर जुन उपदेश शिक्षा दिइयो, त्यही उपदेश र शिक्षाका वचनहरूलाई आज मैले यो तीर्थमा मातासँग संवाद गर्दै गर्दा तपाईहरूलाई जनचेतनाका लागि पस्किरहेको छु भन्दै म मेरा आवाजहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्राम तमेश्वरी दे विचराचरस्य। हस्, धन्यवाद।